जयन्ती समारोह सुरु गर्न लागिरहेका छौँ र सबैजना नानीहरूलाई तयारी भएर बसिदिने र राष्ट्रपिता महात्मा गान्धीको विषयमा प्राय प्राय सबै उहाँले भारतलाई कस्तो प्रकारले स्वतन्त्रता दिलाउनमा उहाँको अहिंसाको एउटा आन्दोलनले उहाँकै स्मरणमा आज हामी यो राष्ट्रगीतको लागि तयार भएर बसिदिने म यहाँबाट निवेदन गर्दछु।
अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
हात उठाउनुपर्छ र 5 सेकेन्ड। सल्लाह गर्दाखेरि अरूले सुन्ने प्रकारले गर्नु हुँदैन, फेरि अरूले भन्देला नि। ल, र क्वेसन म यहाँबाट सुरु गर्न लागेको छु। फर्स्ट क्वेसन, अक्टोबर 2 तारिक आजको दिन होइन, सजिलो सजिलो क्वेसन आउँदैछ फर्स्टमा र तिमीहरूलाई पनि थाहा छ भने हात उठाइहाल्नु। र October 2, the birthday of Mahatma Gandhi is internationally observed as, internationally वर्ल्डभरि चाहिँ के दिवसको रूपमा मनाउँछ? म चारवटा अप्सन दिँदैछु, एउटा अप्सन राइट हो। पहिला Non Violence Day, Vegetarians Day, Martyrs Day, Communal Harmony Day। के को रूपमा संसारभरि मनाउँछ 2 अक्टोबरलाई? एमा नन भाइलेन्स डे, बीमा भेजिटेरियन्स डे, सीमा मार्टियर्स डे, डीमा कम्युनल हार्मोनी डे। र एउटा टिमले हात उठाएको छ र बीले हात उठाएन, त्यसले गर्दाखेरि तिमीहरूले त्यो एन्सर लेख्न सक्छौ। उनीहरूले लेखिसकेपछि मात्रै तिमीहरूले यसको एन्सर भन्छ। र आज 2 तारिक चाहिँ विश्वभरि के दिवसको रूपमा मनाइन्छ? First question. र टिम सीले यहाँनिर लेखेर देखाएको छ र अब चाहिँ टिम एले एन्सर भन्नु सक्छ। Non Violence Day is the correct answer. र जोरदार ताली। र नन भाइलेन्स डेको रूपमा विश्वभरि मनाइन्छ र 10 मार्क्स ग्रुप।
नमस्कार। सम्पूर्ण च्यानलले हेरेर बस्नु भइरहेका दर्शक महानुभावहरूमा हामी रेलिङ उच्चतर माध्यमिक विद्यालयको तर्फबाट 150वाँ गान्धी जयन्तीको मङ्गलमय शुभकामना दिन चाहन्छौँ। आज हामी यसरी खुल्ला आकाशमा घुमिरहेका छौँ, खुल्ला आफ्नै आकाशमा सास फेरिरहेका छौँ। यसको कारण महात्मा गान्धी हुनुहुन्छ, जसले हाम्रो देशलाई ब्रिटिस राजबाट मुक्त गराउनुमा एउटा ठुलो भूमिका निभाउनु भयो र उहाँको त्यो जुन चाहिँ त्याग र बलिदानलाई हामीले सम्मान गर्दै अनि पश्चिम बङ्गाल सरकारको जुन चाहिँ निर्देश थियो कि 150वाँ जन्म जयन्ती चाहिँ सालभरि मनाउनु भन्ने, अनि यसको लागि चाहिँ हामीले आज स्कुलको तर्फबाट प्रभात फेरी गऱ्यौँ भर्खरै। र स्कुलमा अब हामीले विभिन्न प्रकारको कार्यक्रमहरू राखेका छौँ। गान्धीजीको जीवनमा डिबेट छ है, क्विज छ, अनि हिजो हामीले पेन्टिङ कम्पिटिसन पनि राखेका थियौँ। र यसबाट चाहिँ हामीले एउटा मेसेज पनि दिन गइरहेका छौँ कि जुन प्रकारको गान्धीजीको एउटा मेसेज थियो अहिंसा नै परम धर्म भन्ने, अनि हामीले पनि त्यही अहिंसालाई फैलाएर है, अब एकअर्कामा द्वेष भाव नराखेर एउटा राम्रो जीवनशैली गर्नु सक्नुपर्छ भन्ने एउटा त्यो पनि हो। अनि अर्को कुरो चाहिँ के भन्ने भइरहेको छ भनेदेखि चाहिँ हामीले गान्धी जयन्तीलाई एउटा प्लास्टिक मुक्त को दिनको रूपमा पनि आजदेखि चाहिँ अब हामीले के एउटा निर्णय गरेको छौँ, हामी हिजै स्टाफ काउन्सिल मिटिङ बसेर हामीले त्यो पास गरिसकेको छौँ कि अब हामी कुनै पनि किसिमको प्लास्टिक जन्य पदार्थहरू स्कुलमा यतातता फ्याँक्ने छैनौँ र त्यसलाई सठिक ठाउँमा हामीले त्यसलाई विस्थापित गर्ने पनि हाम्रो एउटा हिजो निर्णय भइसकेको छ। धन्यवाद।